नारायण खतिवडा, कपनबाट घर हेटौडा।
कहाँबाट आउनुभयो?
जस्तै आज सन्दीप लामिछानेको सुनवाई हुँदैछ, के छ अदालतबाट अपेक्षा, के छ तपाईँहरूको चाहिँ?
अदालतले मलाई मेरो भित्र म अदालतको एक दुईटा केसमा म भोगिसकेको छु। म आफ्नो एक दुईटा मुद्दामा मैले भोगिसकेर हैरान भएर यो देशमा न्याय पाउँदैन भनेर म थाकेर 15 लाख रुपियाँ माया मारेको मान्छे म है। अब यो केसमा चाहिँ के हुन्छ भने यहाँ अब के हुनसक्छ भने मैले भोगेको उसमा चाहिँ अब अहिले तत्कालको यो उग्रतालाई ढाकछोप गर्न फैसला नगरेर अलिक दिन चाहिँ ल जाउँ न त तिमी खेलेर आऊ भन्ला कि भन्ने मलाई लागेको छ है।
भनेको के सन्दीपलाई पनि न्याय पाउँदैन भन्न खोज्नु भएको? तपाईँले त निकै गम्भीर कुरा गर्नुभयो है सर।
फैसला चाहिँ रोक्ला है, एकदम मैले भोगेको छु। मलाई जहाँसम्म मेरो है यो मेरो कुरा है, मेरो व्यक्तिगत कुरा। अब सन्दीप यो हाम्रो सरकार हाम्रो अभिभावक भएको भए, अनुराधा कोइराला त्यो गौशाला 26 को अभिभावक भएको भए त्यो घटनापछि के हुन्थ्यो थाहा छ?
के हुन्थ्यो?
अनुराधा कोइरालाले के भन्थिन्, ए नानी तिमीले किन यसो गर्यौ, किन घुम्न गयो,
दर्शक एउटा अपडेट गराइहालौँ। यहाँ प्रहरीले केही बेर अगाडि हटाउन खोजेको थियो यहाँका व्यक्तिहरूलाई, तर प्रहरीले आफै यहाँ व्यक्तिहरू अटमस नभएपछि चाहिँ प्रहरी आफै ब्याक हुनु परेको छ।
20-25 दिनपछि तिमीले यो ठाउँ किन खोल्यौ, त्यस्तो राष्ट्रको गहनालाई चाहिँ तिमीले यसरी आरोप लगाउनुहुन्छ भनेर अनुराधा कोइरालाले चाहिँ त्यो नानीलाई भन्नु पर्थ्यो।
फेरि हामी कुराकानी जोड्छौँ।
त्यो नभनेर यहाँ कहाँ कहाँबाट डलर आयो कि के के आयो फसाइदियो।
त्यो तपाईँले भन्नुभयो नि 2-4 दिनको लागि ल खेल्न जा नि त पनि पैसा चलाउला, त्यसमा चाहिँ
त्यो हुन सक्ला, मेरो भित्रले चाहिँ त्यो भन्छ, त्यो हुन सक्ला।
तर यो मुद्दा त फेरि वर्ल्ड कपसँग सम्बन्धित होइन नि त, फेरि त्यसरी पनि
यस्तो नि त फैसला पनि पूर्ण भइसकेको छैन नि त, सन्दीपले त फेरि पुनरावेदन गरेका छन् नि त। र पुनरावेदनबाट चाहिँ
अघि भन्दै हुनुहुन्थ्यो नि मेरो छोरी भइदिएको भए जोड्नुहोस्।
तपाईँ आफै विचार गर्ने न, त्यसरी कुनै केटासँग तपाईँको बहिनी, चाहे तपाईँको बहिनी, मेरो बहिनी, मेरो छोरी घुम्न जान्छन्, मजाले बस्छन्, अनि 25 दिनपछि चाहिँ मलाई यस्तो भयो भन्छन् भने अभिभावकले त्यहाँ के गर्ने? अनुराधा कोइराला अभिभावक होइनन् नि त। ऊ अभिभावक भएको भए ए नानी तिमीले यसो यसो किन गर्यौ, ए सन्दीप तिमीहरूको यो के हो, पहिला त्यतापट्टि गइन्छ, बुझ्नुभयो नि। यहाँ त बेइज्जती भयो, त्यो नानीको पनि बेइज्जती भयो।
तपाईँले भन्न खोजेको चाहिँ गौशाला 26 को चाहिँ अभिभावक रहेनछन् भन्न खोज्नु भएको।
यो फसाएको हो, यो सबै फसाएको हो नि। यो त क्रिया एकदम मजाले नाटकीय ढङ्गले फसाएको कुरा हो, यो
सुन्नु न, अब यो कुरा होइन धेरैजसो अदालतलाई गाली गरिरहेको छ बाहिरबाट, अदालतलाई गाली गर्न मिल्दैन होइन, कानुनलाई गाली
मजाले फसाएको हो।
हामी जनताकै लागि बनाएको अदालत कानुन
गर्न मिल्दैन, अनि फेरि
अदालतका पात्रलाई त गाली गर्न मिल्छ नि त, सम्मानीय त पद हुन्छ, पात्र हुँदैन नि
पात्रलाई पनि ती पात्रलाई पनि औँला उठायो भने फेरि त्यही अनुसार चाहिँ अवहेलना मुद्दा लाग्ला भन्ने कुराहरू पनि छ।
पात्रहरू त्यही नियमअनुसार जान्छन् नि त।
यो बारे चाहिँ सर्वसाधारणहरूले ख्यालै नगरेको जस्तो देखिन्छ, तपाईँ के भन्नुहुन्छ?
मुद्दा। होइन होइन होइन, अब मेरै कुरा गर्नुहुन्छ भने मेरो एउटा मुद्दा थियो जिल्लामा, एक वर्षसम्म म मजाले जाँदा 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 एउटा पेशी पनि नहालेको मुद्दा, म 2 महिना इन्डिया गएको थिएँ, 2 महिनाभित्र चाहिँ मेरो प्रतिपक्षले के के गर्यो, 2 महिनाभित्र पैसा सैसा दिएर फैसला गराएछ।
भनेको जे पनि हुनसक्छ अदालतभित्र।
11 महिना म धाउँदा भएन, तर 2 महिनामा उसले गएर फैसला गरेछ।
अदालतमा जे गर्दा पनि हुन्छ।
हस् हस्, धन्यवाद। हस्।
हस् धन्यवाद।
पैसा चाहियो।
ए ल ल ल ल ल ल ल ल।
सन्दीप लामिछानेले यदि बलात्कार गरेका हुन् भने त्यसलाई बोकेर जङ्गलमा लगेर कसैले बलात्कार गरेको भने त्यसलाई पनि चाहियो त्यो बोयफ्रेन्ड। त्यसले किन बोलाइ भुटेल भुटेल, किन बोलाएर भुटेल भुटेल लग्यो त्यसले? त्यसको मुद्दा खारिज हुनुपर्छ। सन्दीप लामिछानेको मुद्दा अल्मल्याउने न्यायाधीशको जागिर जानुपर्छ, जागिर जानै पर्छ, जागिर छोड्नुपर्छ। सन्दीप लामिछानेको मुद्दा खारिज हुनैपर्छ। हाम्रो आम।
फेरि नमस्कार छ सबैलाई। अपडेट एउटा लिएर आएको छु। अहिलेको अपडेट भनेको विशेष गरी सन्दीप लामिछानेको विपक्षमा अहिले बहस भइरहेको छ। सरकारी वकिलको तर्फबाट अहिले इजलास नम्बर 2 मा सुदर्शन देव भट्ट र अन्जु ढकालको इजलासमा अहिले संयुक्त बहस चलिरहेको छ। हिजोदेखिको जारी बहस आज दोस्रो दिनमा पनि जारी रहेको छ र आज गौशाला 26 को तर्फबाट केही अतिरिक्त वकिलहरूलाई पनि बोलाएर बहसमा ल्याइएको छ। त्यसैले गर्दा आज बहस अझै ढिलाइ हुन सक्ने पनि देखिएको छ र त्यसपछि जवाफी बहसमा सन्दीप लामिछाने पक्षका वकिलहरू सरोज कृष्ण घिमिरे लगायतका टिमहरू उत्रिनेछन्। त्यसपछि मात्रै फैसला आज आउनेछ भन्ने अनुमान गरेको छ। त्यसैले आजको 6 बजेसम्ममा यो सबै काम प्रक्रिया सकाएर त्यति बेलासम्म अपडेट आउने हामीले जानकारी पाएका छौँ। त्योभन्दा बिचका अवधिमा यहाँ रहेका विभिन्न फरक खाले दृश्य, फरक खाले सामग्री रह्यो भने हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। थप अपडेटका लागि हेर्दै हुनुहोला शुक्र च्यानल।